मार्गको प्रगति टोलबाट बेलबारी हुँदै धरानतर्फ जाँदैछौँ है मित्रहरू। लक्ष्मी मार्गबाट बेलबारी 6 किलोमिटर छ मित्रहरू। आज हामी अब टेम्पोबाट सवारी भएर यहाँ हाम्रो सामान टुमानहरू इत्यादिहरू धरान पुऱ्याउँदैछौँ। आज म नयाँ बाटोबाट जाँदैछु। आज म पहिलोचोटि केराबारी बाटो तिनकुने हुँदै धरानसम्म चाहिँ छिर्दैछौँ मित्रहरू। बेतना आउने आज बेतना सिमसार बेतना आयो है मित्रहरू, बेतना। ल ल ल ल ल ल ल, यतातिर काकुम पर्छ, यो दक्षिणतिर यता मित्रहरू। यता बेतना आइपुग्न लागेको छ है मित्रहरू, बेलबारी बेतना, बेतना बेलबारी बेतना सिमसार आइपुग्यो मित्रहरू। हो छ मित्रहरू, यहाँ पुल बन्दैछ। अब यो खोर्सानेबाट हामी उत्तरतिर लाग्दैछौँ, सर्टकट बाटो केराबारीतिर। म पहिलोचोटि चाहिँ केराबारीको बाटो हुँदै धरान जाँदैछु मित्रहरू। हेरौँ कस्तो छ केराबारीको बाटो। केराबारी यो चाहिँ सुन्दर हरैँचाहरू पर्ने रहेछ यो केराबारी भन्ने ठाउँ। ल हेर्नुहोस् कति राम्रो हो यहाँको सडकहरू, रोडहरू चिल्लो रहेछ है मित्रहरू। यो यहाँबाट धरान जान्छ है सर्टकट बाटो मित्रहरू। आहा, केराबारीको बाटो मित्रहरू, म पहिलोचोटि यो बाटो हिँड्दैछु है साथीहरू। ल हेर्नु होला, चिल्लो रोड छ यहाँ। साह्रै रमाइलो बाटो पो रहेछ हौ। हामी खोर्सानीबाट केराबारीतर्फ उत्तरतिर हाँकिँदैछौँ है मित्रहरू। यो क्षेत्रमा चाहिँ गति सीमित भनेर लेखिएको छ बोर्डहरूमा, किनभने यहाँ जङ्गली जनावर हात्तीहरू, चित्तलहरू, मृग घोरलहरू पाइन्छ भनेर यहाँ बोर्डमा लेखेको छ। यो जङ्गल निकै ठुलो रहेछ है मित्रहरू। दायाँ बायाँ मसलाको बोटहरू, टिकको बोटहरू छ है मित्रहरू। यतातिर चाहिँ टिकको बोट रहेछ, ठुल्ठुला छन्। यहाँ अलिकति जङ्गलको बाटो रहेछ उत्तरतिर जाँदाखेरि मित्रहरू, निकै ठुलो जङ्गल क्षेत्र पर्ने रहेछ मित्रहरू। अब केही छिनको दूरीमा आउँदैछौँ हामी केराबारीतिर मित्रहरू। अब केराबारी आइपुगेको अवस्था छ है मित्रहरू। यसलाई भन्छ केराबारी। ल हेर्नुहोस्, हामी यहाँ चाहिँ धरान जाने बाटो अब पूर्वबाट पश्चिमतर्फ लाग्दैछौँ। हाम्रो गाडी अगाडि आफ्नो गतिमा बढिरहेको छ। गतिमा सुँगुर राई साथीहरू, यहाँको रातो रातो यो गमलाहरू, बिरुवाहरू यहाँ रोपेको छ विभिन्न जातका। ल हेर्नुहोस्, अब हामी पश्चिमतिर लाग्यो है मित्रहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् केराबारी यहाँ रहेछ है गतिलो पुल।
केराबारी यही हो।
यहाँ आयो एउटा पुल, कदम खोला पुल, 400 मिटर लम्बाइ। यो मित्रहरू, यसलाई कदम खोला भन्छ है साथीहरू। यसको लम्बाइ 400 मिटर छ। ल हेर्नुहोस्, चिल्लो लामो र गतिलो। आमामामा, यस्तो राम्रो रोड रहेछ है यहाँ पनि।
त्यहाँ त यो त
कदम खोला पार गरेर पश्चिमतिर आइपुगेको छ मित्रहरू। ल दायाँ बायाँ यति राम्रो नर्सरीहरू, बोट बिरुवाहरू रोपिएको छ यहाँ सिरिसको, अरू विभिन्न जातको जुवाको रोपिएको छ मित्रहरू। यो केराबारी 7 अन्तर्गत पर्दछ यो ठाउँ। सानो चमेना हाउसहरू छ, सानो रिसोर्टहरू मित्रहरू।
ल कृषि बजार।
धरानतर्फ लागिरहेछौँ। यहाँ एउटा पुल आइपुगेको छ, एउटा पुल आइपुगेको छ है मित्रहरू। सानो सानो खोलाहरू छ। पश्चिमतिर छ बारी आइपुगेको छौँ मित्रहरू। धरानको पानबारी निकै चाँडो आइपुगेको छौँ। थाहा पाइ नपाई लक्ष्मीमार्गबाट बेलबारी केराबारी हुँदै धरान आइपुगेको पत्तै पाइएन है मित्रहरू।
धरान आइपुग्यो।
न त ट्राफिक जाम न त केही, यति छिटो आइयो मित्रहरू। यो धरानमा अहिले यस्तो देखिँदैछ ठाउँ ठाउँमा। कति सुन्दर दृश्य, हरियै हरियो छ जताततै। ओ हो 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 हो, धरानमा पनि यति राम्रो ठाउँ रहेछ है भित्रभित्र। हामी धरान सकुशल आइपुगेको छौँ लक्ष्मी मार्गबाट र यो पोलेको मकै खाँदैछौँ मित्रहरू। ल अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण मेरो प्रिय मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक सेयर सब्सक्राइब गर्नुहोला नयाँ साथी हुनुहुन्छ भने, र यो कस्तो लाग्यो आफ्नो विचार व्यक्त गर्नुहोला है मित्रहरू। अनि एक आपसमा जोइन गर्दै जाउँ, मित्र बढाउँदै जाउँ है।